Guys, good morning. आज चाहिँ म धनकुटा जाँदैछु मेरो मामालाई भेट्नु। मामालाई घर मेरो घर हो। जाँदैछु म, यात्रामा छु। 20 मिनट समथिङ, 10-15 मिनट लाग्छ रोड निस्किन। जाँदैछु। यो चाहिँ मेरो गाउँ हो। यहाँ अगाडि चाहिँ शिविर क्याम्प छ हाम्रो। पहिले यहाँ भुटनिज साथीहरू हुनुहुन्थ्यो, आफन्तहरू हुनुहुन्थ्यो। जाँदैछु म तपाईँलाई क्याम्पस। यहाँ पहिले शिविर क्याम्प यत्तिकै घरै गर्थ्यो। सबै यहाँको चाहिँ अहिले विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। यहाँ पहिले हाम्रो यहाँ बिआरसी चर्च थियो भन्थ्यौँ हामी। यो चाहिँ फुटबल ग्राउन्ड हो, यो सेक्टर एच हो। यो चाहिँ मेरो बाजे बोजूहरू पनि हुनुहुन्थ्यो, अहिले सबै अमेरिकामा हुनुहुन्छ बाजे बोजू मामाहरू। यो यता पारीको चाहिँ सेक्टर I हो। अब यहाँदेखि म 10-15 मिनट जति हिँड्यो भने चाहिँ, 10 मिनट जति हिँड्यो भने चाहिँ म कहाँ रोडसम्म पुग्छु। ठाउँ राम्रो छ है अहिले त। यहाँको सबैको विदेश गएर होला, एकदम जङ्गल जस्तो जङ्गल जङ्गल भएको छ। हात्ती पनि आउँछ घरिघरि यहाँ। यहाँ क्याम्पको मानिसहरू अझै कमी नै हुनुहुन्छ, धेरै घर छैन यहाँ चाहिँ। यो सेक्टर जी, सेक्टर जीदेखि चाहिँ घरहरू सुरु रहेछ। यहाँ घर नयाँ घर बनाउनुहुन्छ उहाँहरूले, नजाने बस्नु चाहिँ उहाँहरू चाहिँ नजानुको लागि बस्नु भएको उहाँहरू घर बनाएर। अब नेपाल सरकारले उहाँहरूलाई हेर्नु पर्यो, नागरिकता पनि दिनु पर्यो। यत्रो वर्ष भयो उहाँहरू बसेको, तर उहाँहरूको लागि नागरिकता नै उपलब्ध छैन। उहाँहरू चाहिँ दिनुपर्छ, किनभने उहाँहरू 30 वर्षभन्दा ज्यादा बसिसक्नुभयो। यहाँ छ उयो दिदी आन्टी चाहिँ नि, पहिलेदेखि देखेको उहाँ दिदीलाई चाहिँ यहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ। यही घर उहाँहरूको, घर यस्तो बन्दैछ, दामी दामी बन्दैछ त यहाँ। सेक्टर जो सेक्टर जीमा पनि टन्नै हुनुहुँदो रहेछ मान्छेहरू। कस्तो राम्रो घर यहाँ उहाँहरूको घर चाहिँ दामी बनाउनुहुन्छ क्या उहाँहरूले, बाँसको आइटम भए पनि बाँसको यसले बारेर। यो चाहिँ चारपाटेको रुख हो। यहाँ आएर हामी उहिले दाइलाई चारपाटे मागेर खान्थ्यौँ। यो चारपाटे पनि त फल्दैन त यहाँ। यो लाइन सबै खाली छ। यो लाइन चाहिँ आइ नै होला सायद। यो सबै लाइन खाली छ। यताको लाइन I L अनि कुन चाहिँ सेक्टर आइएल, यो सेक्टरहरू चाहिँ अहिले सुकेको छ, छैन। सबै अब यताको लाइनमा मात्रै हुनुहुन्छ, यता जीतिर मात्रै सरेको छ अहिले चाहिँ। यहाँबाट सब्जी मन्डी बनाउनु भएको छ। यस यता चाहिँ राम्रो राम्रो। यो परको चाहिँ यो हाम्रो चर्च चाहिँ अहिले बिआरसी चर्च यहाँ सरेको छ। यहाँ मेरो आमा र भान्जी आउनुहुन्छ यो चर्चमा चाहिँ। म पनि आउँथेँ, अहिले सुरु भएको छैन त्यही भएर। यो चाहिँ बिचको ठाउँ, यहाँ चाहिँ भोलि पुरा बजार लाग्थ्यो। यता सायद के होला, यता के सेक्टर के, यता पानीको ठुलो ट्याङ्की थियो, ट्याङ्की पनि भत्काएको छ, अलिकति सानो छ। यहाँ स्कुलहरू थियो ठुलो, यहाँ ठुल्ठुलो स्कुलहरू थियो। यहाँ पुरा बजार लाग्थ्यो हामी सानोमा आउँदा, पुरा आउँथ्यौँ बजार। एक दुईवटा चाहिँ एउटा बोजू मात्रै हुनुहुन्छ, परको कोमा मात्रै हुनुहुन्छ अहिले बजार। यहाँ बजारमा चाहिँ यहाँ बस्नुहुन्छ कोमा एक्लै, कोमा चाहिँ नजानुहुने अरे। यहाँ चाहिँ यो चाहिँ कोमाको दोकान हो। हाम्रो आमा सब्जी किनी आउनुहुन्छ अझै पनि कोमाको दोकानमा। यो चाहिँ कस्तो यहाँ चोक आइपुग्यौँ। यहाँ पिङ लागेको रहेछ। यो चाहिँ हाम्रो पुलिस चौकी। ल यहाँ रोड आइपुग्यो। अब यहाँदेखि चाहिँ गाडी चढेर जाने हो। कस्तो थुक्पा पो खानु मन थियो, थुक्पा खाएर जानुपर्छ क्या यहाँ परबाट। फर्किने हेर्छु कहाँ राम्रो बेच्छ थुक्पा। थुक्पा खाएर जानुपर्छ जस्तो सोध्नुपर्छ ल। दिदी थुक्पा रेडी छ? थुक्पा रेडी छ? मलाई एक हाफ दिनुहोस् न। भेजमै दिनुहोस्। म अन्डा खान्न, म भेजमा दिनुहोस् न। अमिलो पिरो बनाइदिनुहोस् है। अब यहाँ थुक्पा खाएर गइन्छ घरमा पनि। आमाले खाजा खाएर जा भन्नुहुँदैछ, अनि खाजा खानु पाइनँ। अब चाहिँ भेज थुक्पा खाएर गइन्छ। यो चाहिँ सिभिल डाँडा हो, यसलाई चाहिँ रुन्चे डाँडा पनि भन्छ साथीहरूले, किनभने यहाँ पहिले अमेरिका जाँदाखेरि सबै यहाँ रुन्थ्यो क्या डाँडामा यहाँ बसेर बिदा गर्दाखेरि, त्यही भएर रुन्चे डाँडा पनि यसको फेमस नाम। अब यो चाहिँ भेज थुक्पा मिठो हुन्छ हाम्रो पूर्वको चाहिँ। फाइनली मेरो थुक्पा चाहिँ आइपुग्यो। अब म थुक्पा खानेछु, भेज थुक्पा। जान्छौँ, म रोडमा छु। गाडी पर्खिनु। यो चाहिँ हाम्रो माथिको चाहिँ च्यान डाँडाहरू हो। मरेको मान्छेहरू यहाँ चाहिँ दफनाउने काम गर्छ। अहिले चाहिँ च्यानहरू बनाउनु दिँदैन अरे। गाडीको प्रतीक्षामा गाडी यहाँबाट आउँदैछ। अब चाहिँ हामी गाडीमा छौँ, गाडी चढिसक्यौँ। अब धरानसम्म फेरि हामीलाई धरान पुगिन्छ। त्यसपछि धनकुटा गाडी टिकट काटिन्छ। गाडी चाहिँ इटहरीसम्म जाने अरे। ठिक छ, इटहरीसम्म जाउँ न भनेर म इटहरीमा छु। इटहरी होइन, म धरान जाने म गाडी चेन्ज गर्दैछु। गाडी यो धरानदेखि हामी जाँदैछौँ। इटहरीदेखि हामी अब धरान जाँदैछौँ। धरानदेखि हामी धनकुटा गाडी चढेर जाँदैछौँ। अहिले म धरानमा छु। अहिले धरान आइपुगेँ म गाडीबाट उत्रेर। मेरो साथी एकजना छ, मिल्ने साथी कम्मललाई भेटेर काँक्रीबासतिर जानु पर्यो। म धरानमा छु, धरानको चोकैमा छु। घन्टाघर हेर्नुहुन्छ, यो धरानको घन्टाघर हो, राम्रो छ। यो धरान चोक हो। तपाईँहरूको घन्टाघर यो मुनि चाहिँ यहाँ घडी पसल, लुगा सिलाउने ठाउँ छ। यहाँ पहिले म यहाँ पर पेनहरू घटाउन आउँथेँ, यहाँ पर धरान बस्दाखेरि एकदम राम्रो घटाइदिनु हुन्थ्यो। यहाँ चाहिँ मेरो दाजुको दोकान थियो, त्यो चाहिँ सरेर यता लानु भएको छ। त्यहाँबाट बेच्नु भयो सायद, अहिले सेल गरिसक्नु भयो होला। त्यो धरानको बाटोमा छु, त्यो धरानदेखि हिँडेर जाने बाटोहरू। हाम्रो मूलघाट, यहाँ चाहिँ हामी पिकनिक खान पनि आउँछौँ। त्यो चाहिँ मूलघाट हो, यहाँ ठुलो छ, ठुलो लामो मूलघाट। त्यो खोला, यहाँ राफ्टिङ पनि गर्छन्। हामी एकचोटि यहाँ राफ्टिङ गर्न आएको थियौँ साथीहरूसँग। यो यहाँबाट कोसी पुल आउँछ तल। त्यो मूलघाटको ठाउँ, मूलघाट पनि कटियो। हामी हिँडेको एक्ज्याक्टली अब 1 घन्टा भएछ, अब 2.5 घन्टा भन्दा नि 1.5 घन्टा त्यहाँ पुग्छौँ होला सायद धनकुटा।
सापको बोटहरू छ त्यहाँ। पनि कच्ची कच्ची खालको बाटो रहेछ। यो नयाँ बाटो खनेको छ यता, त्यही भएर चाहिँ कस्तो अप्ठ्यारो आइपुग्यौँ। यो चाहिँ धनकुटा पहिलो गएको छ बजार, त्यहाँदेखि सेकेन्ड तलतिर छ गएको बाटो। अब चाहिँ हामी धनकुटा बजार सक्यो, धेरै सल्लाहको रुखहरू छ। यो चाहिँ धनकुटाको मेन सहर आइपुग्यौँ, धनकुटा भन्छ यसलाई। हामी धनकुटाको के भन्छ बस पार्कमा जाँदैछौँ। त्यो मेन धनकुटा चाहिँ यही हो, धनकुटा बजार जिरो पोइन्टहरू, धनकुटा जिरो पोइन्ट पनि यहाँ पनि रहेछ। बाटो चाहिँ खत्तमै रहेछ यहाँ चाहिँ, अलिकति भयो भने। लास्ट टाइम 6-7 वर्ष अगाडि होला, 6-7 वर्ष अगाडि यहाँ आएर चटपटे खाएर गएको थियौँ हामी। बाटो प्रस्थान गर्दैछौँ। हिलेको बाटो प्रस्थान गर्दा धनकुटाबाट चाहिँ पुरा सल्लाह गाडीहरू आउँदछ, बाटोमा पर्दछ। यो बाटो चाहिँ पहिले कुसुमे रुमालको सुटिङ गरेको ठाउँ अरे यो बाटोमा। यही रोडमा उहाँहरूले फिल्म सुटिङ भएको थियो अरे रहेछ। ठुल्ठुलो छ यहाँ चाहिँ रुखहरू, कुसुमको यो कुसुमे रुमालको भन्नुभयो चाहिँ कुसुम रुखहरू ठुल्ठुलो छ। यहाँ पिकनिक खाने ठाउँ हो यो। कहिले पिकनिक खानु पनि आउँछ मान्छेहरू। एकदम दामी छ।
हामी हिले आइपुग्यौँ। हिलेदेखि अब हामी यो हिलेको यो तुम्बाको ढुङ्ग्रो पाक्रीबास चाहिँ
हिले आइपुग्यौँ।
2 किलोमिटर 2 किलोमिटर जति होला।
हिलेको यो चाहिँ ठुलो तुम्बा है। हिले भन्ने बित्तिकै यो तुम्बाको ढुङ्ग्रो आउँछ।
त्यहाँ मान्छेहरू पनि छैन अहिले, कम्ती कम्ती हुनुभयो। यो बाटो अरे दिदीलाई फोन गर्दा गर्दा कस्तो कन्फ्युज भएछ। 7-8 वर्षपछि आएको बाटै कस्तो कन्फ्युज भयो।
पाक्री बस आइपुग्यो। अब यहाँदेखि म सोध्दै सोध्दै मावला जानेछु पञ्चकन्या।
मावला जाने जेठो मामा घर जाने बाटै यहाँ तल सोध्नुपर्ने सुशीला दिदी घर कता हो भनेर। कतिखेर पुग्छु। जस गाडीमा चाहिँ 3 घन्टा जतिमा चाहिँ ल्याइ पुऱ्याउँदो रहेछ सुमेरुमा। ठुलो गाडी भए चाहिँ सायद 4-5 घन्टा लाउँथ्यो होला। सोध्दै सोध्दै हिँड्नुपर्ने। मावलाको ट्रिप एकदम राम्रो हुँदैछ, मजा आउँदैछ। कति वर्षपछि चिसो मौसम, वातावरण राम्रो छ, मौसम चिसो चिसो छ। कान्छा मामाहरू चाहिँ धमाधम खेतमा हुनुहुन्छ अरे, त्यही भएर यहाँबाट सोध्दै सोध्दै यही बाटो होला सायद। अङ्कल, यहाँ तल सुशीला राई हुनुहुन्छ नि, हजुर घर जाने बाटो यही हो है?
यहाँबाट झर्नु,
ए कताबाट?
यहाँबाट झर्नु, यो पारीको गाउँ यहाँबाट झर्नुहोस् कि यहाँ सानोबाट झर्नुहोस्, सर्टकट गाडीको बाटोबाट गयो भने चाहिँ भयो, तर धेरै घुम्नुपर्छ।
यो तलबाट? यो सानो बाटो? हजुर
अनि ऊ पारीको गाउँ हेर्दै जानुहोस्। यहाँ तलतिर गएपछि एउटा गाडीको बाटो यता आउँछ कि यताको बाटो होइन, उताको बाटो जानुहोस्।
हजुर हस्। कुन यही झरे छेउ गर्ने यो छेउ?
यहाँ छेउबाट सर्टकट, त्यत्रो लामो बाटो किन घुम्नु?
ए हस् हुन्छ, thank you uncle, धन्यवाद। ए हस् धन्यवाद अङ्कल। हुन्छ अङ्कलले बताइदिनु भयो। सुशीला राई चाहिँ दिदीको नाम हो। आया सायद त्यही भन्नुभयो कि खोइ यहाँबाट कि कता, मैले कन्फ्युज हुन्छु क्या, कन्फ्युज। बाटै छैन, बाटो बाटो यो बाटो होला सायद। ओके सोध्छु सोध्छु ल म, कस्तो कन्फ्युज। अङ्कलले यो बाटो कि कुन बाटो देखाउनु भयो, एकछिन है। बाटो पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो छ नि। यही बाटो रहेछ, यही बाटो अरे। यो बाटो नछोडिकन सायद लेफ्टपट्टि लाग्नु अरे। जेठो मामा घर राइटपट्टिबाट तलतिर गयो भने चाहिँ कान्छा मामा घर पुग्छ अरे। भाइले भनेको यहाँ छ्यामाको छोरा भेटेँ, हाम्रो छ्यामाहरू, छ्यामाको छोरा भाइ यहीँ रहेछ, काम गर्दो रहेछ भाइहरू। मामा अब यो अब आज चाहिँ यत्तिकै पुग्यो भने म जस पुग्छु। म अरू बेला आयो भने पनि म कसरी पुऱ्याइदिनु पर्दैन। यो सजिलो भयो। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ त यार। फर्स्ट टाइम छिरेर यसरी हिँड्दाको, अरू बेला त भाइ नानाहरू लिन आउनुहुन्थ्यो, तर आज म फर्स्टचोटि
म चाहिँ लेफ्ट बाटो लागिसकेँ। अब यो बाटो चाहिँ म जेठा मामा घर जाँदैछु।
एक्लै पनि आएको हो नि त, त्यही भएर एकदम अप्ठ्यारो अप्ठ्यारो, म त कन्फ्युज भइरहेको छु।
अनि यो राइटको बाटो तल जेठा मामा घरै जाने छ आज। कान्छा मामा घर चाहिँ म
लास्ट म घट्नै पऱ्यो यार।
घट्दै जानेछु। यही बाटो होला सायद। भान्जा र भान्जी लिन आउनु हुँदैछ अरे मलाई बाटोमा।
अघिको बाटो रङ आएछ नि है, यस्तो झन्डै उता उता गएको त कहाँ पुग्थेँ पुग्थेँ। झन्डै एउटा दिदीलाई यहाँ सोधेर फेरि मुनिबाट अर्को बाटो झर्नु पर्ने रहेछ। कस्तो कन्फ्युज भएँ, लेफ्ट भनेर आएको त भइहाल्यो, माथिबाट लेफ्टबाटै भन्दै थियो। यो बाटो चाहिँ सही अरे क्या। यो बाटो चाहिँ मेरो भान्जा भान्जीहरू रहेछ,
आउँदैछौँ। ल
झाँट्नु हुँदैछ मेरो यहाँ पर, यहाँ पर झाँट्नु हुँदैछ मेरो कान्छा मामाको पनि। आज धमाधम यस्तो के भन्दैछ यो त्यो दाइँ कि के लाउनु हुँदो रहेछ।
बाटो चाहिँ यस्तो छ है, लास्टै अप्ठ्यारो छ।
हामी त्यो हाम्रोतिर चाहिँ खेसार लाउँछौँ, खेसारलाई नै दाइँ भन्छ होला सायद। हामी चाहिँ अन्त हाम्रो त्यो भएर मेरो मावला गाउँमै लास्टै दामी छ नि। मेलको बोट त फेरि जङ्गलैभरि पाउँछ नि फेरि यहाँ त। सुन्तलाको बोट झन् कति छ कति छ मेरो मावला गाउँमा। तर यहाँ होइन, पल्लो मावलामा। सायद आज छ्यामाहरू पनि फर्किनु भयो होला। यही बाटो हो, यो तलतिर जाने बाटो। मावला जाँदैछौँ। हाई कुकुर के छ हाल खबर? कताबाट जाने मान्छे? हिँड्नु हिँड्नु, मलाई त बाटो थाहा छैन नि त नि।
हिँड्नुहोस् न, हिँड्नु। ए हिँड्नुहोस् न, म भन्दै भन्दै छु। यता मामा, यता यता यता
ए यताबाट यस्तो हुन्छ बाटो नि। यो पहिलेको बाटो भान्जी यो बाटो यो अरे
मामा रोटे रोड आउनुहुन्छ भनेर रोटे रोड आउँथेँ।
कुन मलाई थाहा थिएन नि त बाटो भान्जी।
उता रोटे रोड छ नि पहिला। म त त्यही पैपलमै हुनुहुन्छ भनेर।
म यता यहाँ बरपिपल यहाँ थिएँ, पिपलमा घर आइपुग्यौँ जेठा मामा घर होइन।
थिएँ। त्यहीँको हो, ओह्रालो भन्नुभयो।
भान्जी यसको नाम के हो? कुकुरको नाम?
यो त हाम्रो कुकुर त होइन मामा, तपाईँहरूको कुकुर हो।
ए होइन, त्यही भएर म अलिक घर आएको रहेछ, छिमेकी मावली कुकुर रहेछ।
तल।
नाम के हो यसको?
हाम्रो कुकुर त बोली छ, बोली।
नाम के हो? पप्पी। तपाईँको स्कुल छुट्टी हो?
How are you?
हजुर, छाता मात्रै लगाएको मामा हाम्रो स्कुल त।
आमा फाइन अरे क्या, यस्तो लजाइदिँदो रहेछ क्या। यो चाहिँ मेरो मामा घर हो, जेठा मामा घर।
ए त्यही त, म त्यहाँ
त्यो चारवटा बाटो रहेछ नि त, त्यही भएर म पनि कन्फ्युज भएँ, कता जाउँ कता जाउँ भने यता यता आएको, यता यता जस्तो लागेर। अर्को उता उता ओह्रालो बाटो थियो नि, त्यो बाटो पुग्थेन भन, त पर पुग्थेँ म नभए परतिर।